जनताको आक्रोशको अगाडि सत्ताको डन्डाले मात्रै शासन गर्न सकिँदैन भन्ने श्रीलङ्का, बङ्गलादेश र नेपालको घटनाबाट बुझेका मोदीले अब चाहिँ आन्दोलन थेक्न नसकिने लेभलमा पुग्दैछ भन्ने निष्कर्ष निकाल्दै हिजो मध्यराति करिब 1 बजे आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा भिडियो अपलोड गरेका छन्। सार्वजनिक रूपमा सधैँ फुल्ली कन्फिडेन्टको साथ देखिने प्रधानमन्त्री नरेन्द्र मोदी हिजोको भिडियोमा भने निकै चिन्तित र अत्तालिएको स्पष्ट देख्न सकिन्छ, किनकि कक्रोच जनता पार्टी सीजेपीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै आजभन्दा 49 दिन पहिले दिल्ली स्थित जन्तर मन्तरबाट सुरु गरेको आन्दोलन अब देशैभर फैलिँदै जान थालेको छ। यही आन्दोलनको क्रममा बिहारमा अचम्मको दृश्यहरू देख्न पाइयो। आन्दोलनकारीलाई रोक्नको लागि भनेर प्रहरीले खडा गरेको ब्यारिकेड नै बोकेर भाग्न थालेपछि बिचरा प्रहरीले पनि के गरोस्। ब्यारिकेड बोकेर भागेपछि प्रहरीले पानीको फोहोराको प्रयोग गरे, तर बिहारको प्रचण्ड गर्मीमा प्रहरीले हानेको पानीको फोहोरा आन्दोलनकारीको लागि राहतको सास बन्यो। उताबाट प्रहरी पानीको फोहोरा हान्ने, यता आन्दोलनकारी वाह क्या मजा भन्दै मजाले यसरी नाच्ने भयो। त अब जे गर्दा पनि उपाय नलागेपछि प्रहरीले लाठीचार्ज गर्यो, तर जसै विद्यार्थीहरूमाथि लाठीचार्ज भयो त्यसपछि सिङ्गो भारतबाट सरकारको विरोध र आलोचना तीव्र गतिमा सुरु हुन थाल्यो। साथै यो आन्दोलनलाई अझै आक्रामक बनाउने काम सोनाम वाङचुङको अनसनले गर्यो। भारत, चीन र पाकिस्तानको सिमानामा पर्ने लद्दाखमा बस्दै आएका वाङचुङले सीजेपीको आन्दोलनलाई समर्थन गर्दै शिक्षा मन्त्रीको राजीनामा माग गर्दै जुन 28 देखि अनसन सुरु गरेका थिए। उनले आफ्नो अनसनलाई लम्ब्याउँदै गएपछि 19औं दिनसम्म आइपुग्दा शारीरिक अवस्था निकै कमजोर बनेको भन्दै देशैभरमा आन्दोलनको समर्थन झनै बढ्न थाल्यो। यसपश्चात 20औं दिनमा प्रहरीले वाङचुङलाई जबरजस्ती प्रदर्शन स्थलबाट उठाएर अस्पतालमा भर्ना गराए। यो घटना पश्चात विद्यार्थीहरूको आक्रोश झनै बढी भयो, जस पश्चात विपक्षी दलका नेतादेखि कलाकारसम्मले आन्दोलनलाई समर्थन गर्न थालेपछि फाइनल्ली मोदी सरकारको घमण्ड एक स्टेप डाउन भएको देखिन्छ। यो सँगै हिजो केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंहले अस्पताल पुगेर लिखित आश्वासन दिएका छन् भने जसपश्चात वाङचुङले आफ्नो अनसन तोडेका छन्। त्यसपछि रातको करिब 1 बजे प्रधानमन्त्री नरेन्द्र मोदीले 2 मिनट 56 सेकेन्डको एउटा भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियोमा उनले निटको पेपर लिक एकदमै गम्भीर विषय भएको र यसको छानबिन गर्न सरकारले फास्ट ट्र्याक अदालत स्थापना गर्नेदेखि दोषीहरूलाई सजाय दिलाउन कडाभन्दा कडा कानुन ल्याउने सम्मको घोषणा गरेका छन्। आज बस्ने क्याबिनेटबाट प्रस्ताव पास हुने र सोमबारबाट सुरु हुने संसदमा चाहिँ उक्त बिल यानि कि विधेयकलाई चाँडोभन्दा चाँडो पास गराउने वचन मोदीले दिएका छन्। प्रधानमन्त्रीको आश्वासनपछि पनि विद्यार्थीहरूको आन्दोलन निरन्तर चलिरहेको हुनेछ। उनीहरूको माग भनेको कुनै पनि हालतमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनैपर्छ भन्ने रहेको छ। खैर अब बाँकी दिनमा के हुन्छ त्यो भने हेर्न बाँकी छ, किनकि आन्दोलन दिनदिनै शक्तिशाली बन्दै गएको छ। प्रहरीले विद्यार्थीमाथि गरेको दमनले भारतीय जनता बिस्तारै बिस्तारै रुष्ट बन्दै गइरहेको छ। यो सँगै अझ विपक्षी दलहरू समेत आन्दोलनमा सहभागी हुन थालेपछि यसले राजनीतिक रूप लिने खतरा पनि बढिरहेको छ। श्रीलङ्का, बङ्गलादेश र नेपालपछि अब भारतमा पनि सडकबाटै सत्ता कब्जा हुने हो वा होइन त्यो भने भविष्य नै बताउला। तर 140 करोड आबादी भएको भारतमा मात्रै केही लाख विद्यार्थीले 49 दिन गरेको आन्दोलनले गर्दा मोदीको सत्ताको कुर्सी भने राम्रैसँग हल्लिएको देखिन्छ। खैर यो सँगै अहिले भारतको राजनीति एकदमै तीव्र रूपमा चाहिँ एकदमै तनावमा परेको छ। खास गरिकन सत्ता पक्ष अहिले रक्षात्मक बन्दै गएको छ भने विद्यार्थीहरू चाहिँ कुनै पनि हालतमा हामी जबसम्म शिक्षा मन्त्रीले राजीनामा दिँदैन तबसम्म हामी चाहिँ आफ्नो आन्दोलन रोक्दैनौँ भनेर अडिग रहेको छ। बाँकी के भन्छ त्यो भने हेर्न बाँकी छ।